आँप उत्पादनका लागि नेपालमै पहिलो स्थानमा रहेको सिराहा जिल्लाका आँपका बगैँचाहरू यसपालि रित्तै छन्। लटरम्मै आँपका दाना झुन्डिएर झपक्कै नुहिने आँपका रूखहरू फलविहीन भएर ठिङ्ग उभिएका छन्। किसानहरूले कुनै कुनै आँपका बोटहरूमा मात्र फल लागेको बताएका छन्।
यसपालि पुरै बन्द छ। अब प्राकृतिकले हो कि जलवायु परिवर्तनले हो कि अब यो भट्टाको प्रकोपले हो कि अब त्यो बुझ्नै सकेन। हामी किसानलाई त्यो सबै कुरा थाहा छैन प्राकृतिक सम्बन्धी। यसपालि फलेकै छैन, एकदाना पनि छैन। अब जस्तो पोहोरको साल मोटामोटी 2 लाखको हाराहारीमा बेचेको, 2 बिघा बगैँचा छ।
गत वर्ष मात्रै सिराहाबाट झण्डै 1 अर्ब 60 करोड़ मूल्य बराबरको 40,000 मेट्रिक टन आँप देशका विभिन्न भागमा र भारततर्फ समेत निर्यात भएको थियो। यस वर्ष भने आँप निर्यात नगण्य रूपमा मात्र भएको छ, जसको कारण कृषकहरूको आमदानी घटेको छ। विगत एक दशकदेखि सिराहाबाट आँप निर्यात गर्ने व्यापारमा लागेका सागर पूर्वेले गत वर्ष 1 करोड़ रुपियाँ बराबरको आँप निर्यात गरेको, तर यसपालि 10 लाख रुपियाँ पनि गर्न नपाएको बताएका छन्।
यसपालि छैन, छिटफुट रूपमा फल्या छ, 2 4 5 गाडी त बेच्ने नै होइन्छ सबैतिर खोज्दाखेरि। तर यसपालि नफलेर पनि जुन मार्केटमा हुनुपर्ने बिक्री भाउ त्यस्तो पाइराखेको छैन। आँप व्यापारमा इन्डियाबाट आइराखेको आँपले हाम्रो यहाँको आँपको व्यापारमा असर पारिरहेछ।
कृषि विकास कार्यालय सिराहाको तथ्याङ्क अनुसार सिराहामा कुल 5755 हेक्टर क्षेत्रफलमा आँपको बगान रहेको छ। सो कार्यालयका बागवानी अधिकृत बिन्देश्वर यादवले गत वर्ष सिराहामा 54,700 मेट्रिक टन आँप उत्पादन भएकोमा यस वर्ष उत्पादन घटेर 14,000 मेट्रिक टन मात्र उत्पादन भएको बताएका छन्।
5755 हेक्टर क्षेत्रमा आँपको चाहिँ खेती भएको छ। त्यसमा चाहिँ 5170 हेक्टरमा फल दिइरहेको छ अनि उत्पादनशील चाहिँ 5170 हेक्टर हो। यसको चाहिँ तपाईँको गत सालको चाहिँ उत्पादन हेर्दाखेरि 9.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन थियो भने यो साल चाहिँ तपाईँको उत्पादन घट्ने हामी अनुमान गरेको छौँ।
एउटा आँपको रूखमा लागेको फल बिक्री गर्दा 4 देखि 7 हजार सम्म आमदानी गर्ने कृषकहरू यसपटक खाली हात भएका छन्। आँप बिक्रीको आमदानीबाट वर्षे खेती लगाउने गरेका कृषकहरू आमदानी नभएपछि समस्यामा परेका छन्। सिराहाका स्थानीय बजारहरू लहान, धनगढ़ी, मिचैया र गोल बजारमा यति बेला आँपको मण्डी नै सञ्चालन हुन्थ्यो, तर यस वर्ष बजारमा आँप थोरै मात्रामा देखिन्छ। आँप उत्पादनमा कमी आएको कारण मूल्यमा दोब्बर वृद्धि भएको छ। 40 रुपियाँ प्रति केजी बिक्री हुने आँपलाई यस पटक 80 रुपियाँ तिर्नु परेको छ।